नमस्ते, 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा चाहिँ इपिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ मैले इपिएस 2025 बुकको चाहिँ च्याप्टर 18 को छङ्गुमुनमा लिएर उपस्थित भइसकेको छु। ल आउनुहोस् आजको लेसन सुरु गरौँ। आजको लेसनको टाइटल रहेको छ 한국인의 여가 생활 भनिरहेको छ। कोरियनहरूको चाहिँ फुर्सदको चाहिँ के त जीवन भनेको छ। छु माउन थु सिगान खन्मुजेगा भनेको चाहिँ साप्ताहिक 52 घन्टे कार्यप्रणाली चाहिँ छङछाक थोएको बसोबास र छुल थोएगुन सिगानुल काममा जाने आउने समयलाई थाल्यक जगुरो लचिलो रूपमा सन्थेखाल्सु इन्नन लचिलो रूपमा चाहिँ छनौट गर्न सक्ने। युयन खुनमुजेगा वाक्ते थोइमेन्स। युयन खुनमुजे भनेको चाहिँ लचिलो कार्यप्रणाली भन्ने हुन्छ। लचिलो कार्यप्रणाली चाहिँ विस्तार हुँदै वाक्ते थोइमेन्स विस्तार हुँदै हानगुक इन्दुरे कोरियनहरूको यगा सिगानी उनीहरूको फुर्सदको समय चाहिँ नुर नागो स्मिदा बढिरहेको छ। मुन्हा छेयो ख्वानग्वाङबु सांस्कृतिक खेलकुद पर्यटन मन्त्रालयको 2023년 एस 2023मा उसले चाहिँ सिल्सिहान लागू गरेको खुङमिन यगा वाल्तोङ छोसाई तारुमेन नागरिक फुर्सदको गतिविधिको सर्वेक्षण अनुसार हेर्ने हो भने हानगुक इने कोरियनहरूको फ्यङ्गुन यगा सिगानन औसत फुर्सदको समय चाहिँ फ्यङ इरेनन कार्यदिनहरूमा चाहिँ सामचम युक सिगान भनेको 3.6 आवर र छुमारेनन सप्ताहन्तमा चाहिँ ओचम ओ सिगान इरागो हामीदा 5.5 घन्टा भनेर चाहिँ त्यो सर्वेक्षणमा भनिएको छ। हानगुक इन कोरियनहरू यलम्यङ खाउन्दे 10 जना मध्ये कोरियनहरू 10 जना मध्ये यसद म्यङ 6 जना चाहिँ छासिनी छुल्किनन् आफू रमाउने मुन्हा संस्कृति मित तथा योगा सेङ्वारे फुर्सदको त्यो जीवनयापनमा चाहिँ मान्जोक हागो इन्नन् सन्तुष्ट भइरहेको खसुरो कुराको रूपमा चाहिँ नाथानास्मिदा देखाइएको थियो, दर्शाइएको थियो। तोहान साथै हानगुक इन्दोरी कोरियन मान्छेहरू चाहिँ खाजाङ मानिहानन् कोरियन मान्छेहरूले सबैभन्दा धेरै गर्ने योगा वाल्तोङे थिए। फुर्सदको क्रियाकलापको बारेमा छोसाहान खेलुवा सर्वेक्षण गरेको नतिजामा खेलुवा भनेको नतिजामा चाहिँ टिभी सिछङ्गी भनेको चाहिँ टिभी हेर्ने चाहिँ युक्सिपचम फाल फुरोरो भनेको चाहिँ 60.8%ले खाजाङ नोप्के नाथा सबैभन्दा चाहिँ उच्च गरी देखाइएको थियो। यहाँ यसलाई यसरी माथि पनि देखाइएको छ। इक्जाममा यस्तो पाइचार्टहरू, यस्तो स्तम्भहरू, यस्तो बार डायग्रामहरू जस्तो यस्तो कुराहरू आउँछ है। जस्तै अब सबैभन्दा बढी, सबैभन्दा कम हैन, दोस्रो धेरै, तेस्रो धेरै, अनि कममा पनि सबैभन्दा कममा कम भन्दा यताबाट जानु पर्यो हैन, दोस्रो कम भन्दा यसरी, तेस्रो कम यसरी, अनि आधाभन्दा बढी, आधाभन्दा कम हैन, यसरी चाहिँ क्वेसन चाहिँ सोधेको पाइन्छ। भनेको मतलब चाहिँ टिभी हेर्ने मान्छे सबैभन्दा बढी चाहिँ देखाएको छ। सान्छेक मित खत्की भनेको चाहिँ हिँडडुल हिँडाइ र अनि त्यसपछि हिँडडुल गर्नेहरू चाहिँ 43.5%। मोबाइल खोन्थेन्छ मित ओटिटी भनेको चाहिँ मोबाइल सामग्री, खोन्थेन भनेको कन्टेन्टबाट आएको मोबाइल सामग्री मित ओटिटी भनेको विभिन्न सोसियल मिडियाहरू शिक्षण हेर्ने चाहिँ 43.3%ले खुथुइरुल यस त त्यसको पछाडि चाहिँ जोडिएको थियो। इय छाप्ताम यो सँगै जोडेर छाप्ताम भनेको गफगाफ, थोङ्वाहागी यो चाहिँ मोबाइलमा फोनमा चाहिँ गरिने कुराकानी चाहिँ 32.8, सपिङ र अनि वैश्विक बाहिर खाना चाहिँ रुचाउने चाहिँ 26.3, इन्टरनेट खमसेक इन्टरनेटमा सर्च गर्ने, यङसाङ 편집 भनेको भिडियोहरू सम्पादन गर्ने, बनाउने, 친구와의 만남 साथीसँग भेटघाट गर्न चाहनेको चाहिँ यति यति पर्सेन्टको चाहिँ 순이었습니다 क्रम चाहिँ थियो भनेर यसरी चाहिँ त्यो सर्वेक्षणको बारेमा चाहिँ भनिएको छ। ल अगाडि प्याराग्राफमा जाउँ। 한국에서 कोरियामा 일과 삶의 조화로운 कोरियामा चाहिँ काम र जीवनको, साम भनेको चाहिँ जीवन है, साल्मे भन्नु पऱ्यो, 일과 삶의 काम र जीवनको 조화로운 균형을 काम र अनि त्यसपछि जीवनको चाहिँ सुसङ्गत सन्तुलनलाई 증시하는 महत्त्व दिने 사회적 분위기가 सामाजिक वातावरण चाहिँ 확산하면서 फैलँदै विस्तार हुँदै 여가의 질을 त्यो फुर्सदको गुणस्तरलाई छिल फुमजिल भनेको गुणस्तरलाई 높이려는 बढाउन चाहने 사람들의 मानिसहरूको 관심 또한 चासो साथै चासो चाहिँ साथसाथै 높아지고 있습니다 उच्च हुँदै गइरहेको छ। 여가에 관한 फुर्सदसँग सम्बन्धित 전문 서적이 विशेषज्ञता भएको किताब चाहिँ 출간되기도 하고 प्रकाशित पनि हुने र 대학교에 관련 भनेको चाहिँ युनिभर्सिटीसँग सम्बन्धित, सरी विश्वविद्यालयसँग सम्बन्धित 학과가 भनेको विश्वविद्यालयसँग सम्बन्धित त्यो सेमेस्टर चाहिँ 개설되기도 하였습니다 स्थापना अथवा खोलिएको पनि थियो। 큰 부담 없이 ठुलो व्यवहार चाहिँ नरहिकन 여럿이 धेरै सङ्ख्यामा 즐길 수 있는 धेरै सङ्ख्यामा चाहिँ रमाउन सक्ने 파크 골프나 भनेको चाहिँ गोल्फ पार्क अथवा फुटसल वा खातुम फुटसल जस्तै 다양한 विभिन्न किसिमका 스포츠 시설도 खेलकुदको सुविधाहरू पनि 증설되고 있습니다 विस्तार भइरहेका छन् भनेर यसरी चाहिँ यो च्याप्टरको चाहिँ छङ्गोमुनमा रहेको थियो। आजलाई यो च्याप्टरको छङ्गोमुना यहीँ नै सकिएको जानकारी गर्दै आगामी दिनहरूमा यस्तै किसिमका भिडियोहरू हेर्नको लागि लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, 안녕히 계세요 여러분।